यो पक्रिन।
हो, हो, अर्को लाउनु है।
धेरै। हेर यो पक्रिन।
ओ हो लु बल्ल चिज त।
चिस्ता। अरू छ भए चारको।
ओहो ठुलै होइन भान्जा।
गडी होंगे mu yang mau untuk.
रुको जरा, सबर करो।
यस एभ्रिवान, सबैलाई नमस्कार अनि स्वागत छ आजको हाम्रो ब्लगमा। आजको हाम्रो ब्लग रहनेछ माछा झिकेर फ्राई गरेर खाने आजको हाम्रो कार्यक्रम रहेको छ हाम्रो दिदी भेनाहरूको पोखरीबाट। यो पोखरीको लागि चाहिँ निकै नै हाम्रो भान्जाहरू, मेरो प्यारा भान्जाहरूले पनि मेहनत गर्नुभएको छ। यहाँ धेरै मेहनत छ यो पोखरी निर्माण र माछा पालनको लागि। हाम्रो दिदी भेना सम्पूर्ण परिवार र उहाँहरूकै आज माछा फार्म, उहाँहरूको कृषि फार्मबाट माछा झिकेर खाने हामी जमर्को गरिरहेछौँ। तर अलिकति माछा झिक्न चाहिँ समस्या भइरहेको छ, त्यो देख्न सकिन्छ। पक्कै पनि आज हाम्रो ब्लग तपाईँहरूलाई कस्तो लाग्छ, you can comment and like our video. Thank you so much for the watching.
याउपट्टि आउँछ गुडु डङ मत। ओ या नि गछु रोमु या।
ए लै
हो मुनि मुनि।
दिजा कमा कमा पछि त चट्ट।
उता गलेर कस्तो
छिटो गर्नु पऱ्यो क्या। ल गयो त, ल अर्को पनि गयो।
सकिएन।
वाटारी मलाई आठुङ्गे नेप्टुङ त।
होइन त म गर्छु नि।
यहाँ मान्छेको जोस चलिसक्यो।
ए
ए आइज बजरङ्ग बली।
छिटो छिटो।
ल हो नि र माथि।
सदा सरा दानी किन दुवा खराती।
होइन ल त। ओ त अब बेसी छ नि त। गुड्डु म चाहिँ कति फारमा।
तान मन के तान त गाउँ थियो त।
म यहाँ खेल्नु तर अरान्टी हुन थालेको।
ए त छैन। यता म सफा गर्दैछु।
हुन्छ खाना म
मात्र होला अरू
ए
गयो नि क्या।
ओ या नि तान त हराउ मन गाना ठुङे।
ठुलो चाहिँ जाल ल्याउनु परेर।
नातो मरेको क्या हो सानो?
होइन कान्छ, यो सानो भर्खर लगाएको बिरुवाहरू हो।
ए ए ए
तान त
आधा ओ नडियो रसम जम्न रम्छ।
मलाई पानी पनि कम्मरमा पुग्छ नि त, अनि के गर्नु बिहा माथि।
जाने खै कान्छ म कुटोल।
डोल ढागाङ न निलो निलो
पानी अलिकति लगा। त्यसो गर्नुपर्छ यो खान। उठाएर माथि।
तान घटी लिएको न निकै गयो लुङ छिरु दो।
खै यो ल बनाउन। मलाई मन कुटाल खाइ।
माछाहरू यताउति निस्किन्छ हो। पानी राख्नु छ।
ए।
ल खुट्टादेखि छिरो।
उयो त कमले मङ्गल। उयो अडबी।
दिदी।
ओडा दिदी ला गोठा मी हेर्दा गति अढी आउँछ ठुक्क मार्न हो बाटा हानौँ ठुक्क
त्यो त छुन बित्तिकै कहाँ पुग्छ भाइ, के गर्नु, सबै डुबी गइन्छ त अनि।
ओ हो आयो बल्ल बल्ल। ओहो
र चिकिङे पारै उमा छिटो।
जति हामीले लिखनु छुखारुमा खाने हो छैन।
हो म ला कि लोइसो।
म न खाऊ मलाई।
मङ्ग्यो। न न न त अडी हो कि।
रसम खान्छ, रसम खान्छ हो मनि।
यो पक्रिन।
हो।
धेरै।
हो।
हेर यो पक्रिन।
अर्को लाउनु है। अरे।
ल दाजु। ए
हो अढी अढी अझ नै नुटे।
त्यो त बच्चै होला भान्जा,
लु लु हो गाटा काट्छ।
त्यो त सानै हुन्छ भान्जा, नाश हुन्छ।
को चाहिँ यो धेरै नियम
सबसे ठुलो चाहिँ निस्केन क्या।
खोइ हाम्रो डोल कहाँ छ?
भेना यहाँ
तरिका हेर तेरे।
ए यो
हो हो, ठिक ठिक हो, बाँचेपा गर्छ है।
यिनी नै अरिन्दम युक्ने मटन छ।
अहिले पासारमा माग्नु भएको
ओ तेरो गौडा गतिलाई बाटो लार हुन्छ
होइन, खाने हो क्या, निकाल्ने हो, किन्नु पर्दैन त्यसै।
पहिला भिट्टा ढोका किन्नु जानु उयो मजा। उयो त कति धारा भिट्टा भर्ती।
खाना गतलाहरू।
तल म छातीले
भेना उ त्यो भेना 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 ओ मोमो ओ
परो परो
अँ बाहिर पो अलग्गै।
परो परो परो।
पानी ढल्ने भएपछि त यिनीहरू त अनि हुन्छ नि त।
ओहो लु बल्ल चिज त।
अरू छ अब चारवटा पाँचवटा हेर्नु।
ओहो ऐ चारवटा भयो भने ठुल्ठुलो। ओहो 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 माछी माछी 1 केजी पनि छ हो कि क्या यो त? ए ए यस यतिखेर चाहिँ हामी माछा समातिसकेर
माछा निस्कौँ है।
हुन्छ भेना।
घरतिर लाग्दैछौँ र अब केही क्षणमा हामीले केलाई पखाली भुटेर खानासँग खानेछौँ।
त्यो दुई गोट गराएको झन् पछाडिसम्म लानु पर्यो।
र यतिखेर भने हाम्रो प्रितम भान्जा अनि हाम्रो रबिन दाजु दुईजना भएर केलाउँदै हुनुहुन्छ। म चाहिँ टक्क यसो भिडियो
ठुलै होइन भान्जा,
अँ
बनाइरहेको छु आजको छोटो भ्लगको लागि र हाम्रो भ्लग इन्ट्रेस्टिङ हुन्छ भन्ने आशा गरेका छौँ।
1 केजी त झन्डै पुग्छ कि क्या हो? कहिलेकाहीँ यो काम पनि गर्नु पर्दो रहेछ।
Let's hope, let's see.
हजुर।
लगभग एक त है।
हजुर।
नो। अब नि नि नर तर दि। अखा टाप मा हिट खाटु न। यो अखा ढेट्टु बक्टु।
कति अगै ओकोडी डल्ला चाहिँ ओकोडी हो जोखो
अठोक।
सानो
अचानो डाक्नु टेक टेक मुखाइसि नि। ओए म कडाङ्नु छैन हौ।
ऊ भाइ पर ऊ भालेको छेउमा
यो म बाले छ यार खबर।
है अडी।
नाङ हौ ना न हन। अयाक सारो चिची यो मन कटान्ने।
यस यतिखेर भने हाम्रो नानाले एकदमै राम्ररी माछा तारिरहनु भएको छ। अब तारिसकेपछि चाहिँ हामी एकदम भोक पनि लागिरहेछ, खानासँग खानेछौँ। जहाँसम्म एकदम मिठो बनेछ हाम्रो माछा फ्राई। र यतिखेर भने माछाको फ्राई अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। अब लगभग हामी छिटै नै खानासँग खानेछौँ, ढिलो नगरिकन। र फाइनली हामी चाहिँ माछाको मिठो स्वादसँगै खाना खान गइरहेका छौँ।
है निलो रहेछ कि नाना।
तपाईँहरू चाहिँ हेरेर साथ दिनुहोला भन्दै नमस्ते, बाई।
तर त्यो मोहन त अनि त्यति नराम्रो बैमान जस्तो त छैन, तर कसरी छोडेको भयो नि उसको?